क्षेत्रफलको आधारमा ठुलो र सानो स्थानीय तहहरू। सबैभन्दा ठुलो स्थानीय तह अथवा महानगरपालिका लेखनाथ महानगरपालिका कास्की। सबैभन्दा सानो महानगरपालिका ललितपुर महानगरपालिका। सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई, दाङमा रहेको घोराई उपमहानगरपालिका। सबैभन्दा सानो महानगरपालिका चाहिँ नेपालगञ्ज महानगरपालिका बाँकेमा छ। त्यसैगरी सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाखाँची र सबैभन्दा सानो नगरपालिका चाहिँ भक्तपुर नगरपालिका। सबैभन्दा ठुलो गाउँपालिका चाहिँ नाम्खा गाउँपालिका हुम्लामा छ। त्यसैगरी सबैभन्दा सानो नगरपालिका चाहिँ परवानीपुर बारामा रहेको छ। पृथ्वीमा कुल पानीको 3% पानी ताजा पानी रहेको छ। फादर अफ वाटर भनेर मिसिसिपी नदीलाई चिनिन्छ। सबैभन्दा ठुलो ताजा पानीको ताल, सबैभन्दा ठुलो ताजा पानीको ताल सुपरियर ताल हो। सबैभन्दा ठुलो ताजा पानीको ताल चाहिँ सुपरियर ताल हो। माछा नपाइने नदी भनेर विश्वको माछा नपाइने नदी भनेर जोर्डन नदीलाई चिनिन्छ। मानिसमा नडुब्ने सागर भनेर, मानिस नडुब्ने सागर भनेर मृत सागरलाई भनिन्छ। मृत सागरमा बढी नुनिलो हुने भएकाले मानिस नडुब्ने सागर भनेर मृत सागरलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो नदी भनेर अमेजनलाई चिनिन्छ। नेपालका नदीहरू भारतमा पुगेपछि के भनिन्छन् भनेर हामीले जान्नुपर्छ। बबई नदीलाई सरयु भनेर चिनिन्छ। महाकालीलाई शारदा, कोशीलाई दामोदर, कन्काई नदीलाई बिरिङ्ग, मेची नदीलाई महानन्दा, कर्णालीलाई घाघरा। भोटमा मूल भएका 6 नदीहरू भोटमा मूल भएका सुतक तात्रिय, सुनकोशी, तमोर, कर्णाली, तामाकोशी, त्रिशुलीहरू। तामा, सुन, तामा, अरू, त्रमो, त्रिशु भनेर सम्झिनुहुन्छ। सुनकोशी, तामाकोशी, अरू भनेको अरुण, तमो भनेको तमोर, कर्णाली, त्रिशुली भइहाल्यो है। नेपालमा चुरे संरक्षण दिवस, नेपालमा चुरे संरक्षण दिवस असार 2 गते मनाइन्छ। रातो त्रिकोणलाई के को प्रतीक मानिन्छ? परिवार नियोजनको। नेपालको पहिलो अस्ट्रिच फार्म कहाँ रहेको छ? रूपन्देहीमा। नेपालको पहिलो अस्ट्रिच फार्म रूपन्देहीमा रहेको छ, बुटोलमा है। हात्तीको अभिनय रहेको नेपाली पहिलो चलचित्र माउते दाई हो। सर्वोच्च अदालतले राइट टु रिलेक्टको व्यवस्था कहिले गरेको थियो? राइट टु रिलेक्ट विक्रम सम्वत 2070 पौष 21 गते। भेडी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? भेडी खोला जलविद्युत आयोजना चाहिँ पर्वतमा पर्छ। विश्वमा कुन देशलाई कविहरूको देश भनेर चिनिन्छ? विश्वको चिली देशलाई चाहिँ कविहरूको देश भनेर चिनिन्छ। डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके भनिन्छ। डोल्पामा मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ। CNN hero award 2018 प्राप्त गर्ने सफल व्यक्ति कुन हुन्? रिकार्डो पुनचोङ। ओलम्पिक गोलोको पहिलो रङ कुन महादेशलाई जनाउँछ? ओलम्पिक गोलोको पहेँलो रङले चाहिँ एसियालाई जनाउँछ। ओलम्पिक लोगोको पहेँलो रङले एसियालाई जनाउँछ। नेपालको सबैभन्दा ठुलो गुफा चाहिँ सिद्ध गुफा तनहुँमा। नेपालको सबैभन्दा ठुलो गुफा चाहिँ सिद्ध गुफा तनहुँमा। लेखककी स्वास्नी कृतिका लेखक को हुन्? प्रगति राई। लेखककी स्वास्नी कृतिका लेखक, लेखककी स्वास्नी कृतिका लेखक प्रगति राई। नेपालको दोस्रो प्रधानमन्त्री बन्ने व्यक्ति को हुन्? रङ्गनाथ पौडेल। नेपालको दोस्रो प्रधानमन्त्री बन्ने व्यक्ति रङ्गनाथ पौडेल। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा बढी गाउँपालिका भएको धादिङ हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गा हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्य कार्यालय कहाँ रहेको छ? जेनेभामा, स्विजरल्यान्डको जेनेभामा। कुन जातिको बिहामा दुलादुलै सिन्दुर साटासाट गर्दछन्? झाँगड जातिकोमा सिन्दुर साटासाट गर्छन् दुलादुलैले। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? भीम शमशेर। बाटोमा एक्लै पारी चोरी डकैती गर्ने कामलाई के भनिन्छ? रजहनी। नेपालमा सर्वप्रथम ऐन प्रमाणित गर्ने प्रतिनिधि को हुन्? सुभाष चन्द्र नेमाङ। अचिरावती नदीको पौराणिक नाम कुन हो? अचिरावती नदीको पौराणिक नाम के हो? राप्ती। राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? मलेसिया। पूर्वको पशुपति भनेर कुन ठाउँलाई चिनिन्छ? हलेसीलाई। हलेसीलाई पूर्वको पशुपति भनेर चिनिन्छ। नेपालका प्रथम प्रामाणिक राजा कसलाई मानिन्छ? मानदेवलाई। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान। गौतम बुद्धको जन्म कहिले भएको थियो? इसाई पूर्व 563मा। नेपालको कुन ताललाई स्थानीय भाषा रिग्म भनिन्छ? रिग्म भनेको सेफोक्सुन्दो तालको वरिपरि रहेको ठाउँको नाम हो। प्रथम सोमवंशका राजा भनेर निमिषलाई चिनिन्छ। युरोपेली युनियनको प्रधान कार्यालय, युरोपेली युनियनको प्रधान कार्यालय चाहिँ ब्रसेल्समा रहेको छ। नेपालमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री रहेका छन्। एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरण र विकास। गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू। गाई जात्रालाई नेपाली भाषामा सापारू भनिन्छ। गौतम बुद्धले कुन भाषामा प्रचलन दिन्थे? पाली भाषामा। सिउँदीको रुखलाई पूजा गर्ने जाति मेचे जाति हो। मोतीराम भट्टको पहिलो कृति चाहिँ गजेन्द्र मोक्ष। गजेन्द्र मोक्ष। गजेन्द्र मोक्ष। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई चाहिँ वैदिक सभ्यता भनेर चिनिन्छ। घाउ निको हुन सहयोग गर्ने भिटामिन कुन हो? घाउ